अहिले नेपालमा सामाजिक सञ्जालमा भाइरल भएको विषयवस्तु तपाईहरु समक्ष राख्दैछौँ। कतारका राजा सेख तमिम नेपाल आउने भएका छन्। यो विषयको अपडेट लिएर हामी तपाईहरु समक्ष आएका छौँ। कतारका राजा सेख तमिम किन आउँदैछन् नेपाल र के हुँदैछ नेपालमा, के कार्यक्रम छ त शेखलाई लिएर, हामी यसबारेमा पनि अपडेट तपाईहरुलाई राख्नेछौँ। आजको भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। आजको भिडियो विशेष रहनेछ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ। कतारका राजा सेख तमिम भोलि नेपाल आउने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणालाई स्वीकारेर कतारका अमीर राजा सेख तमिम बिन हमद अली थानी मङ्गलबार नेपाल आउने भएका छन्। यो जानकारी प्राप्त भएको छ। उनी 2 दिनको राजकीय भ्रमणमा नेपाल आउन लागेका हुन्। यस क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यसूची तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले उनको सम्मानमा राजकीय भोजको आयोजना समेत गर्नेछन्। अमीर शेख तमिमले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय भेटवार्ता समेत गर्ने भएका छन्। वार्तापछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम संयुक्त रूपमा सहभागी हुनुहुने मन्त्रालयले समेत जानकारी दिएको छ। उनी बुधबार राति नै नेपालबाट कतारका लागि जानेछन्, फर्किनेछन्, आफ्नै स्वदेश फर्किने यो जानकारी तपाईहरु समक्ष हामीले राख्यौँ। कतारका राजा सेख तमिम भोलि नेपाल आउने शीर्षकको यो समाचार तपाईहरु समक्ष अपडेट हामीले राख्यौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियो हामी थप अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।